के तपाईँ कहिल्यै राति बिउजनु भएको छ जब चारैतिर सबैजना सुतिरहेका छन्, एकदम मौनता हुन्छ, तर तपाईँको मन शान्त हुँदैन। तपाईँको ओछ्यान नरम छ, न्यानो छ, तर मन कसैले टेके जस्तो दुख्छ। प्रार्थना गर्ने शब्द पाउनुहुन्न, तर रुने मन भएको हुन्छ। आज जुन अध्ययनमा हामी जाँदैछौँ त्यो पदले एउटा यस्तो मानिसको कथा सुनाउँछ जो उजाड स्थानमा थियो, ज्यान जोखिममा थियो, तर उसले रातलाई परमेश्वरको स्मरणको समय बनायो। त्यो मानिस राजा दाउद थिए र उनले पत्ता लगाए कि परमेश्वरको पखेटामुनि उजाड स्थान पनि स्वर्ग बन्छ। आजको यो सन्देशले तपाईँको राति, तपाईँको एक्लोपन, तपाईँको डरलाई गीतमा बदल्ने बल दिनेछ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी भजनसंग्रह 63लाई अध्ययन गरिरहेका थियौँ। हामी आउनुहोस् आजको अध्ययनको लागि हामी भजनसंग्रह 63को 6 देखि 8 को भागलाई अध्ययन गर्न जाँदैछौँ। आउनुहोस् यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँका पखेटाको छायामुनि आनन्दले गाउँछु। मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ।
आमेन। अब यो भजनसंग्रह 63 हामीले बितेका दिनमा पनि हेरिरहेका थियौँ। राजा दाउदले लेखेका हुन् जब उनी यहुदाको उजाड स्थानमा लुकेर बसेका थिए। हुनसक्छ यो समय तबको थियो जब उनकै आफ्नै छोरा अब्सलोमले राज्य हडप्नको लागि उनलाई यस्तो गर्न लगाएका थिए। दाउद आफ्नो घरबाट, परमेश्वरको मन्दिरबाट, सुरक्षित ठाउँबाट टाढा थिए। तर उजाड स्थानमा उनले एउटा सत्य पत्ता लगाए। परमेश्वरलाई उपासना गर्नको लागि कुनै मन्दिर चाहिँदैन, उहाँ आफै मन्दिर हुनुहुन्छ। यसै भजनको पहिलो पदमा उनी भन्छन्, हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म भोर पख तपाईँको खोजी गर्छु। हामीले त्यो अध्ययन गरिसकेका थियौँ। र आजको हाम्रो पद 6 देखि 8मा रातिको समयको कुरा गर्छन्। जब संसार सुत्छ तब दाउद परमेश्वरसँग जागिरहेका छन्। पद 6मा उनले लेखेका छन्, मेरो ओछ्यानमा म तपाईँको स्मरण गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। दाउद भन्छन्, ओछ्यान पल्टिएर म परमेश्वरलाई सम्झन्छु। यो सम्झना केवल बुद्धिले होइन, तर मन र प्राणले। अनि यहाँ ध्यान गर्नु भनेको एउटै कुरा बारम्बार सोच्नु, त्यसमा अनि रमाउनु। प्राचीन यहुदीहरू रातलाई 3 पहरमा बाँड्थे। दाउद रातको अन्तिम पहरमा बिउजन्थे। त्यो हामीले भजनसंग्रह 119 को 148 पढ्न सक्छौँ। र परमेश्वरको चरित्र, करार र अनुग्रहको चिन्तन गर्थे। उनी भेडा गन्दैनथे, तर गोठालो परमेश्वरको महिमा गाउने गर्थे। पद 7मा लेखेका छन्, तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँका पखेटाको छायामुनि आनन्दले गाउँछु। दाउद वर्तमानमा होइन, तर विगतमा हेर्छन्। उनी भन्छन्, तपाईँ हुनुहुन्छ, तर तपाईँ सहायता भएर आउनुभयो। यानि उनले विगतका कुरा गरिरहेका छन्। यसको अर्थ मैले पहिले पनि उही परमेश्वरलाई आफ्नो सहायता देखेको छु, उही परमेश्वर आज पनि हुनुहुन्छ। अगाडि पखेटाको छाया भनिएको छ। यो पखेटाको छाया यो मात्र सुरक्षाको चित्र होइन, यो एउटा निकटताको चित्र पनि हो। चराले आफ्नो बच्चालाई पखेटा मुनि लुकाउँछिन्, त्यसरी परमेश्वरले पनि हामीलाई आफ्नो नजिक राख्नुहुन्छ। दाउद भन्छन्, म मन्दिरमा छैन, तर म परमेश्वरको पखेटा मुनि छु। यही मन्दिर हो। यशायाहको 8:13-14 पद 8मा अगाडि हामी देख्छौँ, मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्छ। प्रिय श्रोता, यो एकदमै गहिरो कुरा हो। लुटुपुटु हुनु अर्थात् एकदम नजिकसँग च्याप्पै लाएर टाँसिनु, अलग्गै हुन नसक्नु। पुरानो करारमा टाँसिनु भनेको प्रेम र करारको भाषा हो। उत्पत्ति 2:24 पति पत्नीमा टाँसिन्छन् भनेको छ। व्यवस्था 10:20 तिमी परमेश्वरमा टाँसियौ भनेको छ। यानि दाउद भन्छन्, म मेरो शक्तिले परमेश्वरलाई समातेर बसेको छैन, उहाँको दाहिने हातले मलाई सम्हालेको छ। दाहिने हात भन्नाले शक्ति, सम्हाल्ने मार्गदर्शन। अर्थात् म परमेश्वरलाई टाँसिएको छु, तर वास्तवमा उहाँले मलाई छोड्नुहुन्न। अब यहाँ दाउदको अवस्था हामी सबैको जस्तै छ। हामी उजाड स्थानमा हुन सक्छौँ, सायद हामीसँग जागिर छैन होला, स्वास्थ्यमा समस्या छ होला, परिवारमा कटुता छ होला, विश्वास सुकेको छ होला। हामी रातको समय बिताइरहेका हुन सक्छौँ जब परमेश्वर देखिनुहुन्न, आवाज उहाँको सुनिन्न, हामीलाई अगाडिको बाटो थाहा हुँदैन।
तर दाउदले सिकेको कुरा, उजाड स्थानको परमेश्वर मन्दिरको परमेश्वर नै हुनुहुन्छ। यानि यहाँ परमेश्वरको स्वभाव प्रकट भएको छ। उहाँ सहायता दिनुहुने परमेश्वर हुनुहुन्छ, विगतमा, वर्तमानमा र भविष्य सबैमा। उहाँको दाहिने हात सम्हाल्ने हात हो। हामी डराउनु पर्दैन, किनकि उहाँले हामीलाई छोड्नुहुन्न। र तेस्रो कुरा, उहाँको पखेटाको छाया। हामी संसारको गर्मी र रातको चिसोबाट त्यसमा हामी सुरक्षित हुन्छौँ। आज हाम्रो मानव अवस्था कस्तो छ? हामी कमजोर छौँ, तर हाम्रो कमजोरीमा पनि हामी परमेश्वरमा टाँसिन सक्छौँ। यो हाम्रो भरोसाको काम हो। अझै अन्य पदहरूमा तपाईँ पढ्न सक्नुहुन्छ, भजनसंग्रह 119, यशायाह 41, व्यवस्था 10। यानि हामी यो कुरालाई अझै गहिरेर बुझ्ने हो भने एउटा प्रसिद्ध प्रचारक चार्ल्स स्पर्जनले भनेका छन्, जब म निन्द्रा नपरेको रातको पहरमा बिउजन्छु, म भेडा गन्दिनँ, म ती भेडाको गोठालालाई गणना गर्छु। अझै एउटा सन्तले भनेका छन्, तिमीले परमेश्वरलाई समातेर बस्नुपर्छ भन्ने छैन, उहाँले तिमीलाई आफ्नो दाहिने हातले समातेर बस्नुभएको छ। प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नेपालमा राति बिउजनको अलग्गै अर्थ छ। कसैको घरमा झगडा हुन्छ, कसैको मनमा ऋणको बोझ हुन्छ, कसैलाई विदेश जाने बाटो देखिँदैन, कसैको स्वास्थ्यले साथ छोडेको हुन्छ। तर परमेश्वरले तपाईँलाई रातिको पहरमा बिउजानु भएको छ भने त्यो समय व्यर्थ छैन। त्यो समयमा तपाईँ आफ्नो ओछ्यानलाई वेदी बनाउन सक्नुहुन्छ। तपाईँ भन्न सक्नुहुन्छ, प्रभु म सुत्न सक्दिनँ, तर म तपाईँको स्मरण गर्न सक्छु, मेरो सबै चिन्ता म तपाईँको पखेटामुनि राख्दैछु। आज प्रार्थना गर्दा म तपाईँलाई आमन्त्रण गर्दछु, प्रिय श्रोता, तपाईँको सबैभन्दा ठुलो समस्या के हो? त्यसलाई परमेश्वरको दाहिने हातमा राख्नुहोस्। त्यो हात कमजोर हात होइन, तर आकाश गङ्गाको सृजनहारको हात हो। तपाईँ सायद भन्नुहुन्छ होला, म त पापी मानिस हुँ, परमेश्वरले मलाई सम्हाल्नुहुन्छ र? प्रिय श्रोता, दाउद पनि अपूर्ण थिए, उनले अत्यन्तै गल्ती गरेका थिए, तर उनले एउटा कुरा कहिल्यै त्यागेनन्, परमेश्वरलाई टाँसिने हिम्मत। तपाईँले परमेश्वरको पखेटा देख्न सक्नुहुन्न होला, तर त्यो पखेटा त्यहाँ छ। तपाईँ सुत्दा पनि, तपाईँ उठ्दा पनि, तपाईँ रुँदा पनि परमेश्वरको दाहिने हात तपाईँको पिठ्युमा छ। आज राति सुत्नु अघि यो प्रतिज्ञा सम्झनुहोस्, म जहाँ छु त्यहाँ मेरो परमेश्वर हुनुहुन्छ, म उहाँमा टाँसिएको छु र उहाँले मलाई कहिल्यै छोड्नुहुन्न। प्रिय श्रोता, के तपाईँ परमेश्वरको पखेटा मुनि बस्न तयार हुनुहुन्छ? त्यसो भए आजको यो दिन वा आज दिन आजको रात तपाईँको जीवनको सबैभन्दा पवित्र रात हुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ, किनकि तपाईँले हामीलाई रातको पहरमा पनि नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। म प्राय एक्लो र डराएको छु, तर तपाईँ भन्नुहुन्छ, म तेरो सहायता हुँ। प्रभु, मेरो प्राण तपाईँमा टाँसिएको छ। जसरी बच्चा आमाको काखमा टाँसिएर बस्छ, त्यसरी म तपाईँको पखेटामा बस्न चाहन्छु प्रभु। जब म सुत्न सक्दिनँ, म तपाईँको स्मरण गर्छु। जब म बिउजन्छु, म तपाईँलाई ध्यान गर्छु। तपाईँको दाहिने हातले मलाई सम्हाल्नुहोस्। पिता, यो आवाज सुन्ने प्रत्येकको घर, परिवार, उहाँहरूको चिन्ता सबै तपाईँको पखेटामुनि राख्ने अनुग्रह गर्नुहोस्। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्, तपाईँको सुरक्षा गर्नुभएको होस्। प्रभुले आफ्नो मुहार तपाईँमाथि चम्काउनु भएको होस् र तपाईँमाथि अनुग्रह गर्नुभएको होस्। प्रभुले आफ्नो मुहार तपाईँतिर उठाउनुहोस् र तपाईँलाई शान्ति दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह,